2025 को लेटेस्ट जर्सीहरू यहाँ देख्न सकिन्छ। कस्तो दामी यार। गएर नि आउँदो रहेछ क्या, ट्याक्क ट्याक्क। दामी यार। मलाई त चिन्नुभएको होला होइन, कोरियाको नेसनल टिमको गोलकिपर हो है। पहिला मैले देखेको देख्नु त। हेलो एभ्रिवान, नमस्ते। I'm Sushant Tamang. आज पनि फेरि नयाँ भिडियोको साथमा म आएको छु। आज चाहिँ यसो उल्सानतिर आएको होइन, र यहाँनिर चाहिँ म यो अप स्क्वायर सपिङमा जाँदैछु है। हल्का सपिङ गर्नुपर्ने छ र ओके, अन्तिमसम्म भिडियो हेरिदिनु होला। यो अगाडिको चाहिँ अप स्क्वायर हो होइन। यहाँ चाहिँ म यहाँ माथि जाँदैछु अप स्क्वायरमा। त्यो चाहिँ एउटा सपिङ हो। यहाँ जाँदैछु गाइस म है, वेट गर्नु होला। उल्सान सिटी हो होइन, एकदमै दामी छ, एकदमै राम्रो। म चाहिँ यहाँ अप स्क्वायरमा जाँदैछु, मेरो थोरै काम परेर म चाहिँ जाँदैछु होइन। म चाहिँ चौथो तलामा जाँदैछु। त्यहाँ चाहिँ किन जाँदैछु भने त्यहाँ चाहिँ उल्सान एफसीको एउटा जर्सी लिन एकदमै मन लागेर होइन, म चाहिँ उल्सान एफसीको जर्सी लिन त्यहाँ जाँदैछु गाइस है। यहाँ चाहिँ लिफ्टमा चढेर म जाँदैछु अहिले। लिफ्टमा जाँदै हो टक्क। कस्तो दामी छ यहाँ चाहिँ पुरै है। क्या दामी। उल्सान एफसी कतापट्टि रहेछ फेरि? अझै यहाँ होइन होला, यहाँ नाइकको रहेछ। यो छ है गाइस। म अझै माथि जानुपर्ने हुन्छ म चाहिँ होइन, अझै माथितिर जाँदैछु। र गाइस म चाहिँ चौथो तला आइपुगेको छु होइन। अब यहाँ अगाडि चाहिँ उल्सान एफसीको जर्सीहरू छ है, कस्तो दामी। यहाँ चाहिँ अहिले उल्सान एफसीको 2025 को लेटेस्ट जर्सीहरू यहाँ देख्न सकिन्छ। कस्तो दामी यार, बाफ्रे यार, एकदमै दामी यार, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। म चाहिँ यही जर्सी एउटा किने एकदमै सोच बनाएर आएको छु आज होइन। कति पर्छ, महँगो सस्तो के छ है, दामी छ।
गाइज, यो चाहिँ कोरियाको उल्सान एफसीको ओरिजिनल जर्सी पाउने ठाउँ रहेछ है। हेर्दै गइयो र एकदम ओरिजिनल जर्सीहरू ओरिजिनल नै हुँदो रहेछ भन्दा क्या, एकदम राम्रो क्या, हेर्दा पनि एकदमै आनन्द आउने खालको है।
पुरै जर्सी नै जर्सी छ यता चाहिँ होइन। म चाहिँ बस्ने उल्सानै हो नि त, अनि उल्सानै भएर उल्सान एफसीको जर्सी किन्न लागेको। यो किनेर चाहिँ मलाई एकदमै त्यहाँ गएर हेर्न मन छ होइन। अब कहिले हुन्छ टाइम मिलाएर टक्क हेर्न जाने हो गाइस। यस्तो छ। यो चाहिँ होम जर्सी हो होइन, होमको जर्सी रहेछ। अनि यता अवेको जर्सी पनि दामी छ, जे छ दामी लाग्यो मलाई चाहिँ यो जर्सी, दामी छ यार। र म चाहिँ एउटा जर्सी किन्नु पऱ्यो, तर जर्सी चाहिँ सोचेँ भन्दा लास्टै महँगो यार। एउटा जर्सीलाई लगभग अघि सोधेको 1 लाख कति भन्यो, 1,74,000 भनेपछि नेपाली कति पऱ्यो यार? नेपाली त त्यस्तै 17,000 पर्दो रहेछ अब एउटा जर्सीलाई यार। अब किन्नु आइसकेपछि त्यति खाली जाने पनि भएन होइन। अब किन्ने नै विचार गरेको छु मैले चाहिँ। अब एउटा जर्सी चाहिँ म यो जर्सी चाहिँ लिँदैछु होइन। म चाहिँ अब होमकै जर्सी लिनु पर्ला होइन, अब होममै हेर्नु जाने हो नि त, त्यो भएर होमको जर्सी लिँदैछु म चाहिँ गाइस। मलाई त यहाँनिर यार बसौँ बसौँ लागिरहेको क्या, एकदम बसेको बसेको भयो, हेरे हेरे यार, जति हेरे पनि दिक्कै मरेन यार, हेरे हेरेछु म चाहिँ एकदमै दामी छ जर्सी हेर। यस्तो महँगो महँगो जर्सीहरू पनि किन्न चाहिँ किन्दो रहेछन् हौ मान्छेहरू यार। म त कोरियन वान 30-40 हजारमा पाउँछ जस्तो लागेको थियो है, तर नपाउँदो रहेछ यार, लास्टै महँगो यार। अब के गर्नु यार, एकचोटि यो जर्सी लाएर चाहिँ स्टेडियममै गएर हेर्ने मन चाहिँ, अब यो जर्सी लाएर चाहिँ ग्राउन्डमै गएर एकदमै हेर्ने मन छ होइन। अब हेरौँ कहिले गइन्छ थाहा छैन।
मैले चाहिँ गाइज होइन, यहाँनिर जानुभन्दा अगाडि चाहिँ सोचेको थिएँ अब ठिकै दाम पर्छ होला भनेर, तर अब दाम चाहिँ सोचेभन्दा एकदमै महँगो परेर म नि एकछिन अकमक्क परेँ, किन्नु कि नकिन्नु जस्तो भयो। त्यस्तो ठाउँमा पुगेपछि अब किन्नै पऱ्यो, त्यो किनेर एकचोटि लाएर चाहिँ एकदमै हेर्ने मेरो ठुलो चाहना थियो कि ड्रिम थियो।
तर पनि किन्नु कि नकिन्नु, किन्नु कि नकिन्नु भयो, तर अन्तिममा चाहिँ मैले यार किन्ने नै निर्णय गरेँ है त। उहाँ चाहिँ कोरियाको नेसनल टिमको किपर पनि हो होइन। उहाँ चाहिँ 2018मा वर्ल्ड कप हुँदाखेरि मैले देखेको, त्यति बेलादेखि चिनेको र उहाँ चाहिँ यही उल्सान एफसीबाट नै खेल्नु हुँदो रहेछ होइन। अब उहाँलाई पनि भेटिन्छ होला ग्राउन्डमा, वरैबाट हेर्ने भए पनि मौका सायद मिल्छ होला है। यहाँ चाहिँ यस्तो पनि रहेछ क्या, अब जर्सी किन्दा यो महँगो जर्सी भएर जस्तै मैले अब किनेँ, यो किनेर अब 6 महिनाभित्रमा चाहिँ मैले फिर्ता ल्याइदिएँ भने, 6 महिनाभित्रमा किनेको 6 महिनाभित्रमा फिर्ता ल्याइदिएँ भने चाहिँ यो जर्सीबाट चाहिँ मैले 50% चाहिँ फेरि मैले रिटर्न हुने रहेछ क्या पैसा चाहिँ। त्यस्तो पनि रहेछ। अब यहाँनिर बसेर हेरिरहने हुँदा चाहिँ अब जस्तै यो किन्यो, अनि किनेपछि अब अर्को सिजनको अर्को आउँछ नि त, अनि फेरि यही रिटर्न गरेर आधा पैसा लिएर फेरि अर्को नयाँ जर्सी लिँदा नि हुने रहेछ कि। त्यो चाहिँ मलाई राम्रो लाग्यो। र गाइज मैले चाहिँ फाइनल्ली जर्सी पनि लिएँ क्या, हेर्नु है, टक्कै एउटा जर्सी लिएँ, एकदमै खुसी पनि लाग्यो मलाई यार।
र म चाहिँ अब जर्सी पनि लिइसकेँ होइन। ओ my God, दामी छ यार जर्सी चाहिँ, जस दामी छ यार।
मलाई चाहिँ फेरि होइन अलिकति कलरमा चाहिँ निलो कलरहरू पनि एकदमै मनपर्ने हुँदा यो जर्सी पनि क्या हेर्दा पनि एकदमै राम्रो पनि लाग्यो क्या मलाई चाहिँ यार। यहाँबाट अब किनमेल पनि सकिसकेको थियो होइन। यहाँबाट फेरि मलाई निस्किनु मनै लागेको थिएन क्या, बसेर हेरिरहँ जस्तो लाग्यो क्या, कति आनन्द हेरौँ हेरौँ लाग्ने यार।
र फाइनल्ली मैले चाहिँ जर्सी लिइसकेँ होइन। अब म चाहिँ यहाँबाट निस्किँदैछु, धेरै बेर पनि बसेँ यहाँनिर गाइज है। र गाइज मैले जर्सी सर्सी लिएर अब म बाहिर निस्केँ गाइज होइन। भिडियो के कस्तो लाग्यो यसो सल्लाह सुझाव दिनु होला, कमेन्ट गर्नु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला गाइज है। सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँबाट इन्ड गर्न चाहन्छु। Okay, bye.